एक दिन एकजना बदम बेच्ने मान्छे बाटोको छेउछेउमै बेच्दै थिए। अलिकति बुढा थिए। बाटो हिँड्ने मान्छेले सोध्यो, बाजे बाजे, यो बाटो फल्लो ठाउँसम्म जानको लागि मलाई कति समय लाग्ला भनेर सोध्छन्। त्यसपछि बदम बेच्ने बाजेले भन्छन्, बाबु मलाई थाहा छैन खै भनेर भनिरहँदाखेरि त्यो बाटो हिँड्ने मान्छेले भन्छ, ल हुन्छ बाजे म गएँ भनेर अलि पर पुगेको हुन्छ। अनि बाजेले भन्छन्, जो बदम बेच्ने बाजे थिए, बाबु बाबु एकछिन पर्ख्यो त। त्यसपछि पर्खेर भन्छ, हजुर बाजे, तिमीलाई त्यो ठाउँसम्म पुग्नको लागि 1 घन्टा जति लाग्ला। त्यसपछि बाटो हिँड्ने मान्छे एकदमै रिसायो। रिसाइसकेपछि उसले सोध्यो, हेर्नुहोस् त तपाईँले के गरेको, यो किन यसो गर्नुभएको, यो चाहिँ उपयुक्त छैन, यो किन यसो भन्नुभएको? यस्तो कुरा चलिसकेपछि बदम बेच्ने बाजेले भने, तपाईँ कति हिँड्नुहुन्छ अथवा तपाईँ कति हिँड्न सक्नुहुन्छ त्यो कुरा मैले देखेको थिएन नि, त्यही भएर मैले तपाईँलाई यति घन्टा लाग्छ भनेर भनेको हुँ भन्ने कुरा बाजेले भन्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सबैजना नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट छोड्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ सबैजना साथमै हुनुहुन्छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। हो, जीवन साँच्चीकै सफल बनाउन चाहनुहुन्छ हो, यसका लागि अत्यन्तै महत्त्वपूर्ण टिप्सहरू मैले आज तपाईँहरूसँग सेयर गर्दैछु। मित्रहरू, कार्यक्रम सफल बनाउने हो भने अथवा कार्यक्रमलाई सफलतामा पुर्याउने हो भने हरेक कुरामा जरैबाट जानुपर्छ। जस्तै जीवन सफल बनाउने कुरा त झन् फरक हुने भइहाल्यो होइन? त्यसैले जीवन साँच्चीकै सफल बनाउने हो भने अथवा जीवन सफल बनाउनका लागि तपाईँ यस्तो काम गर्न जरुरी छ जो हरेक कुराहरूलाई, हरेक कामलाई चाहिँ तपाईँले कार्यक्रमको रूपमा लिनु उपयुक्त हुँदैन। त्यो कार्यक्रमको रूपमा लिन थाल्नुभयो भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसैले कार्यक्रमको रूपमा तपाईँले यसरी लिँदै गर्दा अथवा कार्यक्रमको रूपमा तपाईँ अगाडि बढिरहँदाखेरि तपाईँको जीवन सफल हुँदैन, यो कुरा यहाँ छ। त्यसैले हरेक जीवनमा सफलता प्राप्त गर्ने हो भने एक दिन, दुई दिन र तिन दिनको हिसाबले कहिले पनि त्यो कार्यक्रमको रूपमा आफ्नो जीवन जिउनका लागि तपाईँ नलिनुहोस्। त्यसैले जहिले पनि तपाईँ साँच्चीकै अगाडि बढ्ने हो भने, तपाईँले आफ्नो जीवनलाई अझ धेरै राम्रो बनाउने हो भने, अझ धेरै राम्रो र पर्फेक्ट जीवन बनाउने हो भने तपाईँले प्रोजेक्टको रूपमा ल्याउनुपर्छ, मतलब परियोजनाको रूपमा ल्याउनुपर्छ। 5 वर्ष, 10 वर्ष, 20 वर्ष त्यो खालको प्लानका साथ अगाडि बढाउनुपर्छ। जस्तै हरेक काम सफलतामा पुर्याउनका लागि अथवा हरेक काम सफल बनाउनका लागि तपाईँको त्यो परियोजनाको रूपमा अथवा प्रोजेक्टको रूपमा तपाईँले त्यो काम गर्नुपर्छ भन्ने हो। त्यसैले हरेक व्यक्तिले सफलतामा पुग्नका लागि हरेक दिन उनीहरूले आफ्नो प्रोजेक्टको रूपमा आफूलाई लिइराखेका हुन्छन्। त्यसैले लामो प्रोजेक्टको रूपमा कहिले पनि लिने कोसिस गर्नुहोस् र आफू सफल हुनका लागि रेडी हुनुहोस्। एक दिन, दुई दिन र तिन दिनको लागि कार्यक्रमको रूपमा लिनुहुन्छ भने त्यो काम कहिले पनि सफल हुँदैन, साना साना टुक्रा टुक्राको रूपमा रहने गर्छ। त्यसो भएको हुनाले जीवन सफल बनाउनका लागि यो कार्यक्रमलाई प्रोजेक्टको रूपमा लिन सक्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि तपाईँ जीवनलाई सफल बनाउन चाहनुहुन्छ भने आफ्नो ठाउँमा एउटा न एउटा योजनालाई अझ धेरै राम्रो बनाउन चाहनुहुन्छ भने 30 देखि 40 वर्ष, 40 देखि 50 वर्षसम्मको पनि योजना बनाउन सकिन्छ। जस्तै ठुला ठुला हाइड्रो पावरको यति वर्ष योजना भन्छ, परियोजना भन्छ, विद्युतहरू उत्पादन गर्नका लागि त्यही खालको योजनाका कुराहरू हुन्छन्। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने कार्यक्रमको रूपमा नलिएर जीवन साँच्चीकै सफल बनाउने हो भने जीवनलाई परियोजनाको रूपमा अथवा प्रोजेक्टको रूपमा, प्रोग्रामको रूपमा भन्दा पनि प्रोजेक्टको रूपमा जाने खालको वातावरण बनाउनुहोस् र जीवन निकै महत्त्वपूर्ण तरिकाले अगाडि बढ्ने वातावरण बन्छ मित्रहरू। त्यसै गरी जिन्दगीलाई कस्तो सोच्ने एकचोटि तपाईँ आफै बुझ्नुहोस् त। साँच्चीकै हो, जीवनलाई तपाईँले सही तरिकाले बुझ्नु छ भने अथवा सही तरिकाले अगाडि बढाउने हो भने सबैभन्दा पहिलो कुरा गो अथवा जानुसका कुरालाई एकदम ध्यान दिनुहोस्। तपाईँ कहाँ जाने, तपाईँ कुन ठाउँमा जाने, जिन्दगीलाई बनाउनु पूर्व तपाईले जान्नै पर्ने व्यवहारिक दैनिक कुराहरू यहाँ छ। तपाई जानका लागि कहाँ जाने, कसरी जाने, कुन ठाउँमा जाने, यो कुरा खोजी गर्नुहोस्। र अर्को छ आस्क, पत्ता लगाउने कुराहरूलाई कसरी पत्ता लगाउने त, त्यो जीवन त्यहाँसम्म पुर्याउनका लागि त्यो व्यवहारिक रूपमा तपाईको ज्ञान कस्तो छ, त्यो कुरा एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसैले जहिले पनि तपाई जीवनलाई कस्तो सोच्ने, कस्तो बनाउने भन्ने कुराको अत्यन्तै महत्त्वपूर्ण कुराको मध्ये त्यो दुई कुरा हो भने अरू दुई कुरा अगाडि बढिरहनुहोस्। जहिले पनि मुभका कुराहरूलाई तपाई त्यहाँसम्म पुग्ने हो भने, तपाई त्यो ठाउँसम्म पुग्ने हो भने तपाई एक ठाउँबाट अर्को ठाउँमा तपाई मुभ भएकै हुनुपर्छ। जसले आफूलाई मुभ गर्दैन अथवा आफू जसले अगाडि बढ्नको लागि रेडी हुँदैन त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन, त्यो मान्छे त्यहाँ पुग्न सक्दैन। त्यसैले सफलता प्राप्त गर्ने हो भने आफूले के गर्नु पर्यो त भन्दा सक्सेसलाई पनि ध्यान दिनु पर्यो। जीवनलाई कस्तो सोच्ने भन्दाखेरि यो चारवटा कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। यो जीवनलाई कस्तो सोच्ने, जिन्दगीलाई कस्तो सोच्ने भन्ने कुराको नम्बर 1मा गो, जानुहोस् अवश्य पनि। 2मा पत्ता लगाउनुहोस् मुभका कुराहरूलाई, के अरे आशका कुरालाई। 3मा मुभका कुरालाई, जो अगाडि बढ्ने कुरा, यहाँबाट जसरी हुन्छ छलाङ मार्ने कुराहरूलाई। 4मा चाहिँ तपाईँको के थियो त भन्दा सफलता प्राप्त गर्नुहोस्, सक्सेसका कुरालाई एकदमै ध्यान दिनुहोस्। यो काम गरिसकेपछि मैले कति समयभित्र आफ्नो जीवनलाई सफलताले पुर्याउने अथवा सफलतामय बनाउने, यो कुरा चाहिँ खोज्न जरुरी छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि जीवनलाई सफल बनाउने हो भने जहाँ पनि जीवन सफल हुन सक्छ यसरी गइयो भने अवश्य पनि, तर त्यसको लागि तपाईँको जीवनलाई कस्तो बुझ्ने, बुझ्नका लागि पनि फरक हुने गर्छ। त्यसो भएको हुनाले जीवनलाई बुझ्नेहरूले 30 वर्षको लागि के गर्ने त भन्दा प्रोजेक्टको रूपमा लिन सकिन्छ। 30 वर्ष 40 वर्षको लागि प्रोजेक्टको रूपमा अगाडि बढ्ने खालको वातावरण हुनुपर्छ, अनि मात्रै केही गर्न सक्ने वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवन अवश्य हामी बुझ्ने मान्छे हौँ र जीवनलाई अझ धेरै राम्रो गरी जिन्दगीलाई बुझाएर लान सक्ने मान्छे तपाईँ र हामी हो। त्यसै गरी अनुशासन र धैर्य अनि सहनशीलता चाहिन्छ हरेक कुरामा। हरेक कुरामा मैले अघि सुरुमा भनेको थिएँ नि, हामीले कुनै पनि बेला हतारले निर्णय नगर्ने भन्ने कुराहरू मैले सुरुको कथामा भनिसकेको छु। जो बाजेले बदम बेचिरहँदाखेरि उनले त्यो बाटो कति हिँड्छ अथवा कति समयमा पार गर्छ त्यो कुराको पहिला आकलन गरेर मात्रै उनले के भने भन्दा तिमी यति समयभित्र पुग्छौ है बाबु भनेर भनेका थिए। हो, त्यसो भएको हुनाले ती व्यक्तिहरूलाई जवाब दिनको लागि धीरतापूर्वक, सहनशीलतापूर्वक, अनुशासनका साथ उनले भनेका थिए। आफूले जुन हिँड्ने मान्छे उसले अनुशासनलाई पालना गरेको थिएन। अघि भन्नु पर्दैन तिमी बुढा भनेर यसो यसो भनेको थियो भने हामीले बुझ्नुपर्ने कुरा के हो त भने मित्रहरू, एकै रातमा सफलता प्राप्त हुँदैन, एकै रातमा सक्सेस का कुराहरू हुँदैनन्, एकै रातमा यत्रो अम्बा चाहिँ हुँदैन, एकै रातमा यत्रो फलहरू पाक्दैन। त्यस्तो भएको हुनाले मेहनत लाग्छ, समय लाग्छ, अनि मात्रै चिजहरू के गर्छ, पाक्ने गर्छ अथवा त्यो कुराहरू प्राप्त गरिन्छ। त्यसो भएको हुनाले जहिले पनि अनुशासन, धैर्य र सहनशीलतालाई एकदमै ध्यान दिने। कुनै एउटा बकुलाले माछा टिप्नु पर्यो भने खोलामा पुरा धीरतापूर्वक ऊ उभिराखेको हुन्छ, ऊ धीरतापूर्वक बसिराखेको हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने मित्रहरू, जब हामी धैर्यतापूर्वक अथवा सहनशीलताका साथ बसेनौँ भने सफलतामा पुग्न सकिँदैन अथवा सफलतम जीवन जिउन सकिँदैन। यो अत्यन्तै महत्त्वपूर्ण कुरा। अर्को छ तपाईँसँग मैले भन्नै पर्ने, जीवनमा एकै रातमा परिवर्तन आउँदैन। जीवन एकै रातमा परिवर्तन किन आउँदैन त भन्दाखेरि हामीले सोचेभन्दा फरक खालको जीवन हुनलाई चाहिँ एकै रातमा परिवर्तनका कुराहरू हुँदैन। एकै रातमा परिवर्तन मात्रै सफल हुने होइन। एउटा बीज अङ्कुरण हुनका लागि केही समय माटो मुनि पुरिनुपर्छ। एउटा फल राम्रोसँग त्यो खालको हराभरा हुनको लागि उसले सुरुमा एकैचोटि हराभरा हुँदैन, बिस्तारै दिनगन्ती समय सँगसँगै मात्रै ऊ हराभरा हुने गर्छ। त्यसो भएको हुनाले काम गर्नुहोस्, कहिले पनि कसैले दिन्छ होइन, बरु मेहनत गर्नुहोस्, हामी कर्मप्रति विश्वास गर्नुहोस्, अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ। त्यसैले जीवनलाई सफल बनाउने मान्छेले यस्ता कुरा निकै महत्त्वका साथ उसले हेर्ने गर्छ। हेर्नुहोस्, र अर्को छ काम गर्नुपर्छ, मेहनतपछि सफलता निश्चित छ। यो कुरा सत्य हो नि, मैले भन्न पर्दैन। तर यही कुरालाई हामी लत्याइराखेका हुन्छौँ, यही कुरालाई हामी ए गलत गरेछौँ, यस्तो पनि हुन्छ भन्ने हिसाबले हामी जान सकिराखेका हुन्छौँ। त्यसो भएको हुनाले जहिले पनि अल्छी, कुरौटे, गफाडी कहिले पनि नहुनुहोस्। साँच्चीकै एउटा ठाउँमा पुग्नु छ भने आजै काम गर्नुहोस्, अहिले नै काम गर्नुहोस्। त्यो कामको लागि आज नै समय छ, भोलि समय छैन। त्यहाँसम्म पुग्नको लागि अहिले नै केही गर्नुहोस् भन्ने सोचका साथ अगाडि बढ्नुहोस्। र परिवर्तन गर्नेहरू चाहिँ के गर्छन् भन्दा मेहनत गर्छन्।
एक खालको काम गर्छन्, उनीहरू निरन्तर लागिरहन्छन्, निरन्तरतामा विश्वास गर्छन्, कर्मप्रति विश्वास गर्छन्, तर भाग्यप्रति त्यो राशिफल हेर्दै बस्दैनन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि आफूलाई परिवर्तन गर्ने मान्छेले के गर्छ भन्दा मेहनत गर्छन् र त्यहाँसम्म पुग्नको लागि रेडी भइदिन्छन् र म केही गरौँ भन्ने हिसाबका साथ अगाडि बढ्ने गर्छन्। भने अर्को छ लक्ष्यप्रति निरन्तर लाग्ने गर्छन्। हेर्नुहोस्, किन त भन्दा लक्ष्यप्रति किन निरन्तर लाग्छन् त, लक्ष्यप्रति किन निरन्तर लागिरहन्छन् त, यो कुरा चाहिँ मैले तपाईँहरूसँग भन्नै पर्छ कि जहाँसम्म पुग्नका लागि त्यहाँसम्म पुगेर केही गरौँ भन्ने उद्देश्यका साथ त्यहाँ पुगिराखेका हुन्छन्। आफूले गरिरहेको कामको त्यो सिस्टम के छ त, त्यो सिस्टममा पनि गल्ती हुनसक्छ। त्यसो भएको हुनाले सुधारेर जाने वातावरण हुनुपर्छ। जस्तै हिजो हाम्रो के थियो त भन्दा कुकुर प्रेसरमा भात नपकाउँदा, कसौडीमा भात पकाउँदाखेरि समय लाग्थ्यो, त्यसलाई चाहिँ ढिला हुन्थ्यो। आज कुकुर प्रेसरमा राख्दाखेरि केही समयमै पाक्ने भयो क्या। हो, त्यसरी नै हाम्रो कहीँ न कतै सिस्टमको पो गल्ती छ कि अथवा त्यो सिस्टम अनुसार हामी जान सकिराखेका छैनौँ कि, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ हामीले। एउटा फुलले सुन्दर बगैँचा बन्दैन मित्रहरू, धेरै फुलले मात्रै सुन्दर बगैँचा बन्ने भएको हुनाले हामी के बुझ्नुपर्छ भन्दा एउटाले मात्रै केही गरेर हुँदैन। त्यसको लागि पुरापुर सबैजना एक्टिभ हुनुपर्छ, सबैजनाले जान्ने सुन्ने हुनुपर्छ र बुझ्ने हुनुपर्छ। त्यसो भएको हुनाले एउटा फुल फुल्ने जत्तिकै समय लाग्छ त्यत्तिकै अरू फुल फुल्ने पनि समय लाग्छ। त्यसो भएको हुनाले बगैँचा चाहिँ सुन्दर हुनका लागि सबै फुल फुल्नुपर्छ। विवाहलाई परियोजनाको रूपमा लिनुहोस्। जस्तै हामी गरिब हुनुमा परियोजनाको रूपमा नलिनु हो। हेर्नुहोस् है, यहाँ छ विवाह चाहिँ परियोजनाको रूपमा लिनु पर्यो। कतिपयले के गर्छन्, केही दिन त हो भन्ने हिसाबले जान्छन्, त्यसो भएको हुनाले त्यो जाने पनि होइन। र गरिब हुनु पनि के हो त, परियोजनाको रूपमा नलिँदाखेरि पनि गरिब हुने गर्छ। दाम्पत्य जिम्मेवारी योजना सल्लाह पनि के गर्नु पर्यो भन्दा परियोजनाको रूपमा लिनु पर्यो, कार्यक्रमको रूपमा होइन। परियोजनाको निम्ति सधैँ अगाडि बढ्नुपर्छ, सधैँ अगाडि हुनुपर्छ भन्ने सोच राख्नुपर्छ। भने परिवर्तन एकैचोटि हुँदैन, परिवर्तनका लागि परिवर्तन चाहिन्छ। लक्ष्य बोक्नुहोस्, योजना सधैँ अगाडि बढाउनुहोस्, आफ्नो प्लान के छ यो खालको हिसाबका साथ अगाडि बढ्नुहोस्। र अर्को छ परिवर्तन एकैचोटि नहुँदा तपाईँ हामीले बुझ्नै पर्ने कुरा यहाँ छ। त्यसो भएको हुनाले सामान वा फल प्राप्ति त हुन्छ, तर बहादुरको हातमा नरिवल जस्तै हामी बनायौँ भने गलत हुने गर्छ। त्यसो भएको हुनाले थाहा छ, नबनौँ, सुरुवात गरौँ आजैबाट। आर्थिक स्वतन्त्रतादेखि लिएर परिवर्तन हुने कुरामा यो ध्यान दिउँ। त्यसो भएको हुनाले कल्पना गर्नुहोस्, परियोजनाका लागि निरन्तर अगाडि बढ्नुहोस्, जीवन सफल हुने अवश्य छ। सामान्य कामलाई कहिले पनि सामान्य रूपमा नसोचौँ, रकम घट्ने सामानमा कहिले आगामीमा नबढौँ, गाडी मोबाइल आदि कुरामा ध्यान दिउँ भन्दै आजलाई यति भन्नुपर्छ। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।